जिन्दगीमा पहिलोचोटि आलु रोपेर अनि खनेर पनि देखाउँदैछु तपाईँहरूलाई है। मेरो चाहिँ फर्स्ट टाइमै हो, मैले र बाबाले चाहिँ रोपेको थियौँ। आलु चाहिँ धेरै ठुल्ठुलो चाहिँ भएको छैन, तर ठिक ठिकैको साइजमा छ। त्यतिको भए पनि भएको हो, किन्नु परेन नि त। नयाँ आलु चाहिँ एकदमै मिठो हुन्छ, फ्राई गरेर बनाउँदा चाहिँ यस्तो मिठो हुन्छ, त्यो पनि सोपसँग चाहिँ यस्तो मिठो लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ मैले खन्दै थिएँ अनि पल्लो घरको मेरो बहिनीहरू चाहिँ आएर मलाई हेल्प गर्दैछिन्। एउटाको नाम चाहिँ यमिमा हो सानोको चाहिँ, अनि अर्को चाहिँ यास्मिन हो। उनीहरूले चाहिँ मलाई हेल्प गर्दै थियो अनि एकदमै रमाउँदै हेल्प गर्दै थियो मलाई चाहिँ। अनि मलाई पनि सजिलो भइरहेको थियो। एउटाले टिपेर लग्दै थियो, एक ठाउँमा थुपारिदिँदै थियो, अनि एउटाले चाहिँ खन्नु सघाइदिँदै थियो। त्यसपछि चाहिँ हामीले मोमो बनाउने भनेर प्लान गरेको थियौँ। अनि ममताकोमा, ममताले चाहिँ हामीलाई इन्भाइट गरेको थियो नि त, मलाई र पबीलाई। अनि पबी चाहिँ इटलीबाट आएको थियो, त्यही भएर हामी चाहिँ छिटो छिटो गयौँ ममताकोमा अनि हेल्पहरू गऱ्यौँ। मैले चाहिँ अचार मात्र बनाएँ भने पबीले चाहिँ सबै काटकुटहरू गर्नु हेल्प गर्यो। ऊ चाहिँ एकदमै फास्ट छ नि त त्यस्तोमा। अनि मैले चाहिँ सघाइनँ धेरै, त्यही अचार मात्र बनाइदिएँ, ग्राइन्डरमा ग्राइन्ड गरिदिएँ। सङ्गीतले चाहिँ किमाहरू बनाएर मजाले मोलमाल गर्यो।
भने मैले चाहिँ अचार बनाएँ, दामी दामी ट्वाक्क परेको तातो तातो। तपाईँहरूले हेरेर पनि मुख मिठाइसक्नुभयो होला मेरो अचार देखेर चाहिँ। अनि यहाँ चाहिँ हामीले सबै मिलेर मोमो बनाउँदै थियौँ। बनाउँदा बनाउँदै मेरो चाहिँ हल्का स्वाग देखाउनु मन लागेर स्वाट्ट फाल्दैछु मैले चाहिँ, हेरिहाल्नु भयो होला मेरो ट्यालेन्ट। त्यसपछि मोमो चाहिँ यस्तो दामी भएको थियो नि गाइज, you can C है, कस्तो दामी भएको थियो। खाँदाखेरि त झनै दामी भएको थियो। तपाईँहरूले खानुभएको भए 10 आउट अफ 10 दिनुहुन्थ्यो क्या मोमोलाई चाहिँ। झोल पनि यस्तो मिठो भएको थियो। ममताले त हातले नै गम कि गम दिँदै थियो है। अनि यिनीहरूले चाहिँ आधी आधी मात्र खाँदै थियो नि। ए तिमीहरू के आधी आधी, पुरै हाल्ने हो क्या मोमो भनेको मुखमा भन्दै भनेर चाहिँ मैले चाहिँ टक्कसँगले देखाउँदै सुपहरू खाँदैछु है। एकदम चाख लागेर है, मामा दुई बटुका खाइदिएको मैले त सुप, यस्तो खतरा भएको थियो क्या सुप। सो आजको ए त्यसपछि चाहिँ हामी त्यहाँ खाइसकेर अनि मैले चाहिँ अब मेरो गाइजहरूलाई त सल्लाह लिनु पर्यो मेरो साथीहरूसँग। अनि त्यही भएर यिनीहरूलाई चाहिँ मैले लगेर अनि यिनीहरूले चाहिँ मलाई सल्लाहहरू दिँदै थियो क्या, यस्तो गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ हामीले लगभग आधी घन्टा जस्तो सल्लाह गऱ्यौँ होला।
किनभने यिनीहरूले चाहिँ मेरो जहिले पनि राम्रोको लागि नै सोचेर सल्लाह दिन्छ होइन। सो या आजको लागि चाहिँ यति नै। Thank you so much for watching. यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने प्लिज फलो गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला भन्दै thank you so much for watching.